जुन अहिले ब्लक छापिया छ यो योग गर्ने ठाउँ, यसको लागि चाहिँ के भने एउटा माथि चाहिँ एउटा ट्रस्ट राखेर चाहिँ यसलाई चाहिँ के भने पानी र हावाहुरीबाट रोक्ने काम भएको अवस्थामा चाहिँ यो योग शिविरलाई हामीले 12 महिना चाहिँ के भने निरन्तरता दिने कुरा पनि म मान्यज्यूलाई चाहिँ विशेष अनुरोधका साथ यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यो अब स्वास्थ्यसँग सम्बन्धित कुरा एउटा के छ भने यहीँ नजिकै यहाँ देखिन्छ यो एउटा मलको यो चाहिँ कारखाना एउटा यहाँ स्थापना भएको छ। यो मलको कारखाना स्थापना भइसकेपछि यो कुनै थाहै त होइन यो, तर पनि के भने यसको दुर्गन्ध यति फैलिन्छ कि अहिले हामी एकछिन बसेर अलिकति घाम चर्क्यो भने यहाँ बस्न हुँदैन। तर के भने यो हामी सम्बन्धित यो गोदावरी नगरपालिका पर्छ, त्यो हाम्रो यो ठेचु अन्तर्गत पर्छ, गोदावरी नगर 12 अन्तर्गत पर्छ। त्यस कारण चाहिँ के भने हामीले गोदावरी नगरका मेयरलाई पनि हामीले अनुरोध गऱ्यौँ र सम्बन्धित ठेचो यो 12 वडा पर्छ त्यसका वडा अध्यक्षलाई पनि हामीले जानकारी गराइसकेका छौँ। र यो चाहिँ कुनै अहिले घाम चर्केपछि यो ठाउँमा बस्नै हुँदैन, त्यस्तो चाहिँ के भने दुर्गन्ध आउँछ। त्यस कारण चाहिँ त्यो पनि एउटा मान्यज्यूले एउटा नोट गरिराख्नु होला भन्ने म अनुरोध गर्छु र कुनै बेला यो यसको पनि आभास उठाइदिनु होला। र विशेष गरिकन अब हामीले विकास भनेको चाहिँ के भने अब गिलासभरि भएको ठाउँमा त त्यहाँ केही अट्दैन। अब यो हाम्रो यो स्थान भने चाहिँ किन यो खाली गिलास जस्तो छ, यहाँ धेरै चिज हाल्नुपर्ने छ भर्नको लागि। तसर्थ चाहिँ के भने हाम्रो यो एउटा समस्या छ, यो बाटोको, हाम्रो कृष्ण मन्दिरसम्म जाने बाटोको एउटा समस्या छ, खोल्नुपर्ने यही बाटो। र अर्को चाहिँ के भने जुन यो परम्परादेखि जुन यो भिर पहिरोको एउटा हाम्रो समस्या छ, यसको लागि पनि के भने हामीले धेरै प्रयास गरेर केही कामहरू भएका छन्, तर यसले चाहिँ पूर्णता पाउन सकेका छैन। त्यसलाई पनि के भने मान्यज्यूले त्यो पनि एउटा जानकारी राखौँ। र चाहिँ हाम्रो यो सार्वजनिक ठाउँहरू यहाँ धेरै ठुलो सार्वजनिक ठाउँहरू छन्, खाली जग्गाहरू, त्यसको लागि चाहिँ किन हामीले त्यसमा चाहिँ धेरै चिजहरूको निर्माण गर्न सक्छौँ। अब हाम्रो नगरभित्र भने खासै त्यस्तो ठाउँहरू छैन। त्यस कारण चाहिँ 3 नम्बर क्षेत्रमा विशेष गरिकन यो स्थानमा चाहिँ विभिन्न विकास र निर्माणका कामहरू गर्ने प्रशस्तै चाहिँ के भने ठाउँहरू भएको हुनाले त्यसलाई पनि एउटा मान्यज्यूले नोट गर्नुहोला भन्ने म अनुरोध गर्दै अब फेरि पुनः एकपटक म यो योग शिविरको सफलताको लागि र यो योगको चाहिँ जुन आज विशेष समय दिएर चाहिँ के भने यो उद्घाटन कार्यक्रममा सरिक भएर उद्घाटन गरिदिने जुन एउटा कष्ट गरिदिनु भयो, त्यसको लागि पुनः एकपटक मान्यज्यूमा हार्दिक चाहिँ के भने धन्यवाद ज्ञापन गर्दै आफ्नो छोटो मन्तव्य गर्छु। धन्यवाद।